नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालद्वारा निर्माणाधीन संघीय संसद भवनको आकस्मिक अनुगमन, राष्ट्रिय सभा र प्रतिनिधि सभा हलका साथै मल्टिपर्पज हलको अवस्थाका बारेमा जानकारी। प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक कक्षहरू तयार हुन पनि अझै केही महिना लाग्ने। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै संसद बैठक बस्ने कक्ष तयार नहुँदा मल्टिपर्पज हललाई तयार गरिँदै शनिबारसम्म मल्टिपर्पज हललाई सभा कक्षका रूपमा निर्माण गरिसक्ने। नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण र त्यसपछि प्रतिनिधि सभाको बैठकका लागि सबै तयारी गर्न अध्यक्ष दाहालको निर्देशन। निर्वाचन परिणाम अपेक्षा गरे जस्तो नआए पनि जनताको मतलाई आफूले सम्मान गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। लोकतन्त्रमा जनताको फैसला नै अन्तिम हुने उल्लेख। प्राप्त जनमतलाई पूर्ण सम्मानका साथ शिरोधार्य गर्ने प्रतिबद्धता। जनताप्रतिको सेवाभाव र प्रतिबद्धतामा कुनै कमी नआउने स्पष्ट। हारबाट विचलित नभई आगामी दिनमा पनि जनताकै बीचमा रहेर काम गर्ने र यो सम्बन्धलाई अझ बलियो बनाउँदै अघि बढ्ने दृढता व्यक्त। निर्वाचनमा अपेक्षित सफलता नमिले पनि जनताको मतलाई लोकतान्त्रिक अभ्यासको रूपमा लिँदै आगामी राजनीतिक यात्रालाई थप सक्रिय बनाउने संकेत। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि परिचालन गरिएका निर्वाचन प्रहरीको विदाई गरियो। विदाई कार्यक्रममा निर्वाचन प्रहरीलाई धन्यवाद पत्रसहित सम्मान। नेपाल प्रहरीद्वारा 1,33,980 जना निर्वाचन प्रहरी भर्ना। काठमाडौँमा 3,854, भक्तपुरमा 1,093 तथा ललितपुरमा 1,596 निर्वाचन प्रहरी परिचालन गरिएको प्रहरीको भनाई। सशस्त्रतर्फ निर्वाचन सुरक्षामा 15,110 जना निर्वाचन प्रहरी परिचालन। सुर्खेतमा 16 वर्षीय बालिका इनिसा विकमाथि भएको सामूहिक बलात्कार र जघन्य हत्याको आपराधिक घटनाको थप अनुसन्धानका लागि सीआईबीको टोली सुर्खेत पुग्यो। विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विभिन्न समूहद्वारा काठमाडौँमा विरोध प्रदर्शन। उत्पीडित जेनजी फोर्स, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, वैज्ञानिक समाजवादी विद्यार्थी संगठन नेपाल लगायतले गम्भीर ढंगले इनिसा विक हत्या प्रकरणको छानबिनका साथै उक्त घटनामा संलग्नलाई कडा कारबाहीको माग। अन्तर्राष्ट्रिय समाचारमा इरानले हर्मुजको जलडमरूमा जहाजहरूमाथि आक्रमण तीव्र बनाउँदै जाँदा तेलको मूल्य प्रति ब्यारेल $200 पुग्न सक्ने चेतावनी। बिहिबार राति कम्तीमा 2 थप विदेशी ट्याङ्करहरूमा विस्फोट भएको इरानको रिपोर्ट। विश्वको पाँचौं भागको तेलको ट्रान्जिट बिन्दु हर्मुजको जलडमरूबाट गुज्रने जहाजहरू विरुद्ध पनि इरानको धम्की जारी। इरानद्वारा जलडमरूमा तेल बोकेका ट्याङ्करहरू इजरायल सहित अरब खाडी देशहरूमा रहेको अमेरिकी अड्डाहरूमा शक्ति मिसाइल आक्रमण। लेबनानको बेरुतमा हेजबुल्लाह विरुद्ध व्यापक स्तरमा आक्रमण सुरु गर्दै 10वटा संरचनामा प्रहार गरेको इजरायली सेनाको दावी। र खेल समाचारमा चैत्र 4 गते बुधबारदेखि सुरु हुने एन्फा महिला लिगको उद्घाटन खेलमा एनआरटी न्युरो टिम र सङ्कटा क्लब भिड्ने। दिनको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र झापा एफसी भिड्ने। तेस्रो दिन बागमती युथ क्लब र आरएस पोखरा तथा नेपाल पुलिस क्लब र चर्च वाइज युनाइटेडले खेल्ने। लिगमा 3 विभागीय सहित 10 टोलीले सहभागिता जनाउने। लिगमा neuro team NRT, Tribhuvan army FC, Bagmati YC, Nepal police club, Rapti FC, FC church boys united, RS Pokhara, Jhapa FC र सङ्कटा एफसीले खेल्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। बलात्कारपछि हत्या भएकी सुर्खेतकी इनिसा विक मृत्यु प्रकरणमा थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली घटनास्थलमा। बलात्कारपछि अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको पोस्टमार्टम रिपोर्ट, दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै प्रदर्शन। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालद्वारा सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको आकस्मिक अनुगमन। नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण र प्रतिनिधि सभाको बैठकका लागि सबै तयारी गर्न निर्देशन। मल्टिपर्पज हल निर्माणको काम शनिबारसम्म सकिने। प्रतिनिधि सभा निर्वाचनमा अपेक्षा गरे जस्तो परिणाम नआए पनि जनताको मतलाई आफूले सम्मान गर्ने केपी ओलीको भनाई। आगामी दिनमा पनि जनताप्रतिको आफूहरूको प्रतिबद्धता कमजोर हुन नदिने। हर्मुजको जलडमरूमा जहाजहरूमाथि इरानको आक्रमण तीव्र। तेलको मूल्य प्रति ब्यारेल $200 पुग्न सक्ने चेतावनी। लेबनानको बेरुतमा हेजबुल्लाह विरुद्ध इजरायलको व्यापक आक्रमण।
र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चर्च बोइज युनाइटेडद्वारा काँक्रे बिहार क्लब 2-1 गोलले पराजित, जितसँगै चर्च बोइजको 22 अङ्क। सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्माणाधीन संघीय संसद भवनको आकस्मिक अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा अध्यक्ष दाहालले राष्ट्रिय सभा र प्रतिनिधि सभा हलका साथै मल्टिपर्पज हलको अवस्थाबारे पनि जानकारी लिनुभएको थियो। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै संसद बैठक बस्ने कक्ष तयार नहुँदा मल्टिपर्पज हललाई तयार गर्न लागि छ। अध्यक्ष दाहालले प्रतिनिधि सभामा नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहणका लागि बनिरहेको मल्टिपर्पज हलको प्रगतिबारे पनि जानकारी लिनुभएको छ। शहरी विकास मन्त्रालयका अधिकारीका अनुसार शनिबारसम्ममा मल्टिपर्पज हललाई सभाकक्षको रूपमा निर्माण गरिसक्ने बताएका छन्। साथै भवन परिसरको सरसफाई पनि गरिने उनीहरूले बताएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक कक्षहरू तयार हुन भने अझै 1-2 महिना लाग्ने उनीहरूको भनाइ छ। अनुगमनका क्रममा अध्यक्ष दाहालले नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण र त्यसपछि प्रतिनिधि सभाको बैठकका लागि सबै तयारी गर्न निर्देशन समेत दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनमा अपेक्षा गरे जस्तो परिणाम नआए पनि जनताको मतलाई आफूले सम्मान गर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले बिहिबार सामाजिक सञ्जाल मार्फत मतदाताहरूलाई धन्यवाद दिँदै जनताको मतलाई पूर्ण सम्मानका साथ स्वीकार गरेको बताउनु भएको हो। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुने भएकाले यस फैसलालाई आफू र पार्टीले शिरोधार्य गर्ने उहाँले बताउनुभयो। मुलुकमा देखिएको कठिन परिस्थितिमा पनि एमालेको पक्षमा उभिएका समर्थकहरू आफूहरूको शक्ति भएको उहाँले धारणा राख्नुभयो। अध्यक्ष ओलीले आगामी दिनमा पनि जनताप्रतिको आफूहरूको प्रतिबद्धता र सेवाभाव कति कहीँ पनि कमजोर नहुने भन्दै जनतासँगको सम्बन्धलाई अझ बलियो बनाउने उल्लेख गर्नुभयो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि परिचालन गरिएका निर्वाचन प्रहरीको बिहिबार विदाई गरिएको छ। निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीको 40 दिनको सेवा पूरा भएपछि बिहिबार विदाई गरिएको हो। विदाई कार्यक्रममा निर्वाचन प्रहरीलाई धन्यवाद पत्र सहित सम्मान गरिएको थियो। नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो, जसमध्ये काठमाडौँमा 3,854, भक्तपुरमा 1,093 तथा ललितपुरमा 1,596 निर्वाचन प्रहरी परिचालन गरिएको थियो। त्यस्तै सशस्त्र प्रहरी बलले पनि निर्वाचन प्रहरीलाई विदाई गरेको छ। सशस्त्रले निर्वाचन सुरक्षामा 15,110 जना निर्वाचन प्रहरीलाई परिचालन गरेको थियो। एनिसा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विभिन्न समूहहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। उत्पीडित जेनजी फोर्स, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, वैज्ञानिक समाजवादी विद्यार्थी संगठन नेपाल लगायतले गम्भीर ढंगले इनिसा विक हत्या प्रकरणको छानबिनका साथै उक्त घटनामा संलग्नहरूलाई कडा कारबाहीको माग गर्दै बिहिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले इनिसा विकको हत्यारालाई कारबाही गर, बालबालिकामाथि हुने हिंसा अन्त्य गर, पितृसत्ता मुर्दाबाद, बलात्कारी जन्माउने व्यवस्थालाई ध्वस्त पारौं लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै उनीहरूले सबै बलात्कारका घटनाहरूको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्ने माग समेत राखेका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा शनिबार भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्ट र पक्राउ परेकाहरूको बयानका आधारमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। रातो मच्छिन्द्रनाथको पाङ्ग्रा हरेक 12 वर्षमा एकपटक मात्र बनाउने गरेकोमा आगामी वर्षमा हुने जात्राका लागि नै पाङ्ग्रा नभएपछि अहिले नै बनाइएको मच्छिन्द्रनाथको रथ निर्माण समूहका नाइके दिलकुमार बाराहीले बताउनुभयो। श्री पञ्चमीको दिनदेखि विधिवत पूजा गरेर पाङ्ग्रा बनाउने काम सुरु गरिएको र आउने शनिबार सम्ममा पूर्ण रूपमा निर्माण भइसक्ने उहाँले जानकारी दिनुभयो।
यो खास गरेर चाहिँ यो 84 सालमा चाहिँ 12 वर्ष जात्रा हो, त्यस बेला मात्रै बनाउनु पर्ने हो। खास चाहिँ यो अस्तिको भदौ 23-24 गते जेनजी आन्दोलनमा जावलखेलमा राखेको पाङ्ग्रा चाहिँ दुईटा, चारवटा मध्ये दुईटामा चाहिँ आग लगाइदिएकोले अब त्यो कामै नलाग्ने गरी जीर्ण भयो। त्यो भएकोले चाहिँ यो 83 सालको लागि चाहिँ पाङ्ग्रा नभएर अब यो नयाँ चाहिँ बनाउन थालिएको हो। यो चाहिँ गएको श्री पञ्चमीको दिनदेखि विधिवत पुरा पूजा गरेर सुरु गरेको हो। करिब करिब चाहिँ अब 1.5 महिना पुरा भइसक्यो। अब यो त अन्तिम चरणमा आइसक्यो। अब यो सुरुमा एकचोटि पूजा भयो, बिचमा एकचोटि भयो, अब लास्टमा एकचोटि पूजा हुन्छ। त्यो पूजा गरिसकेपछि यो सिधै पूजा गर्ने हो, काम सकिएको भनेर चाहिँ पूजा गर्ने हो। यो चाहिँ अब सकेसम्म हामी चाहिँ यही आउने शनिबार चाहिँ यो पाङ्ग्रा ठहराएर पूजा गर्ने चाहिँ पूजा गर्नको लागि हामी तयारीमा छौँ।
रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत 2083 साल वैशाख 5 गते रथारोहण र वैशाख 8 गते रातो मच्छिन्द्रनाथको रथ यात्रा प्रारम्भ हुनेछ। रियल मड्रिडले युरोपियन च्याम्पियन्स लिग अन्तिम 16को पहिलो लेगमा म्यान्चेस्टर सिटीमाथि जित हासिल गरेको छ। फेडेरिको भलभर्डेको ह्याट्रिकको मद्दतमा घरेलु मैदान सान्टियागो बर्नाब्युमा रियलले सिटीलाई 3-0ले पराजित गरेको हो। रियललाई जिताउन भलभर्डेले 20औं, 27औं र 42औं मिनटमा गोल गरेका थिए। दोस्रो हाफमा कुनै गोल नबेहोरेको सिटीले गोल भने फर्काउन सकेन। अब दोस्रो लेगको खेल आगामी साता सिटीको घरेलु मैदान इतिहादमा हुनेछ। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चर्च बोइज युनाइटेडले काँक्रे बिहार क्लबलाई पराजित गरेको छ। बिहिबार 7 दबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चर्च बोइजले काँक्रे बिहारलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चर्च बोइजको जितमा दुवै खेल रिचर्ड विल्सनले गरेका थिए भने काँक्रे बिहारका तर्फबाट सुदिन विक्रम विश्वकर्माले पेनाल्टी मार्फत गोल गरेका थिए। जितसँगै 9 खेल खेलेको चर्च बोइजले 22 अङ्क जोडेको छ भने काँक्रे बिहारको 1 अङ्क रहेको छ। एन्फा महिला लिगको उद्घाटन खेलमा एनआरटी न्युरो टिम र सङ्कटा क्लब भिड्ने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार सार्वजनिक गरेको खेल तालिका अनुसार उद्घाटन खेलमा एनआरटी न्युरो टिम सङ्कटा क्लब भिड्ने भएका हुन्। दिनको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र झापा एएफसी भिड्ने भएका छन्। लिगको दोस्रो दिन बागमती युथ क्लब र आरएस पोखरा तथा नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड खेल्नेछन्। लिग चैत्र 4 गते बुधबारदेखि सुरु हुनेछ। लिगमा 3 विभागीय सहित 10 टोलीले सहभागिता जनाउनेछन्। लिगमा neuro team NRT, Tribhuvan army FC, Bagmati YC, Nepal police club, Rapti AFC, APF AFC, church boys united, RS Pokhara, Jhapa AFC र सङ्कटा एएफसी बीच प्रतिस्पर्धा हुनेछ। लिग चैत्र 4 गतेदेखि वैशाख 12 गतेसम्म चल्नेछ। लिगका सबै खेल ललितपुरको च्यासल खेल मैदानमा हुनेछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।